सप्तरीको कदमाहा स्थित राष्ट्रिय प्राथमिक विद्यालय यो यस्तो विद्यालय हो जहाँ कक्षा 1 देखि 5 सम्मका विद्यार्थीहरू एउटै कक्षामा बसेर पढ्छन्। पढ्न पाठ्यपुस्तक छैन, न त खेल्न चौर नै। अझ विद्यालयले हाजिरीका लागि रजिस्टर किन्न नसक्दा विद्यार्थीहरूले हाजिरी समेत गर्न पाउँदैनन्। पैसा अभाव भन्दै विद्यालयले हाजिरीका लागि रजिस्टर नकिनेपछि शिक्षकहरू पनि हाजिरी नगरिकनै तलब खाने गर्छन्। 6वटा कक्षा कोठा रहेको विद्यालयका 2वटा कोठालाई पुराना कागजात, डेस्क बेन्च र फर्निचर राख्ने गोदाम बनाइएको छ। विद्यालय हाताभित्रको चौर पनि विद्यार्थीहरूले खेल्ने वा लाइन बस्ने लगायतका काम गर्न पाउँदैनन्। स्थानीयले आफू खुसी विद्यालयको चौर प्रयोग गर्ने गर्छन्। हाल चौरमा वडा अध्यक्षले वडामा सडक ग्राभेलका लागि ल्याएका बालुवा, गिटी र माटो थुपारेका छन्। विद्यालयको खाता रहेको राष्ट्रिय वाणिज्य बैंक राजविराज शाखामा तलब खान पुग्ने रकम पनि छ, तर पछिल्लो 5 महिनादेखि विद्यालयमा कार्यरत 2 शिक्षक र एकजना कार्यालय सहायकले तलब खान र सञ्चय कोष दाखिला गर्न पाएका छैनन्। 2074 माघ 10 गते सेवानिवृत्त भएका प्रधानाध्यापक बिन्देश्वरी मण्डलको ठाउँमा अरूलाई जिम्मेवारी दिइएपछि विद्यालयको सञ्चालन लथालिङ्ग अवस्थामा पुगेको हो।
कारण शिक्षकको अभाव, तर यहाँ कार्यालयको प्रमुख अधिकार कसैको कुनै शिक्षकको अधिकारै छैन। यिनी कुराहरूले जथा गन्डागोल छ। वडा अध्यक्षको त्यो अब विघटन भइसक्यो भनेर भन्नुहुन्छ हामीहरूलाई। अब के भयो कसो भयो, केही खतापताको सञ्चालन नभएको, किताब कापी नवितरण भएको, त्यसले गर्दा लथालिङ छन्।
विद्यालयभित्र 4वटा नयाँ शौचालय बनाइएको 5 महिना पुगिसके पनि सेफ्टी ट्याङ्क नबनाइएपछि विद्यार्थी र शिक्षकले शौचालय प्रयोग गर्न पाएका छैनन्। हनुमान नगर कंकालिनी नगरपालिका 6 स्थित विद्यालयको यस्तो अवस्थाका कारण स्थानीय धेरै अभिभावक आफ्ना बालबालिका विद्यालय पठाउनै मान्दैनन्। विद्यालयका शिक्षक राजनारायण यादवका अनुसार विद्यालयमा कक्षा 4मा 24, कक्षा 2मा 22, कक्षा 3मा 12, कक्षा 4मा 18 र कक्षा 5मा 10 गरी 86 विद्यार्थी भर्ना भएको रेकर्ड छ। तर विद्यालयको लथालिङ्ग अवस्थाका कारण नियमित विद्यालय आउने विद्यार्थीको सङ्ख्या 11 मात्र छ।
विद्यार्थीहरूको सङ्ख्या न्यून छ। हाजिरी रजिस्टर योभन्दा गत वर्षको हाजिरी रजिस्टरमा रेकर्डमा देखिएका विद्यार्थीहरू पनि अहिले यो शैक्षिक सत्रदेखि घट्दै गइरहेको छ। 5-10 जनाभन्दा बढी नियमित रूपमा आउँदैनन् विद्यार्थीहरू। लामो समयदेखि जिम्मेवार विहीन छन् यो विद्यालय।
भौतिक पूर्वाधारले यस्तो अवस्थामा पुगेको विद्यालयको सुधारमा सरकारले ध्यान नदिने अनि भर्ना भएका विद्यार्थीलाई टिकेनन् भनेर राजधानीका तारे होटलमा गरिने गोष्ठीले सरकारकै अभियानलाई गिज्याइरहेको त छैन। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट एमके माझीको रिपोर्ट।